नमस्कार, स्वागत छ। हामी उपस्थित भएका छौँ। सपना देख्छौँ नि, सपनाहरू राम्रा हुन्छन् अरे, नराम्रा हुन्छन् अरे, देखिन्छन् अरे, ती सपनाहरूले केही प्रभाव वा असर गर्छन् अरे। यो हामीले परापूर्वकालदेखि सुन्दै सुन्दै आएको कुरा हो। र सपनामा केही न केही कार्यकारण सम्बन्ध विपनासँग छ, सम्बन्ध राख्दछ भनेर बताइन्छ, विभिन्न विद्वानहरूले बताउनु भएको छ। यसको एउटा मात्र उदाहरण के गर्छौँ भने सामान्य व्यक्तिको गर्दैनौँ, किनभने यो कुरा पत्याउन पनि गाह्रो हुन्छ। अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कन, जसले मृत्यु हुनुभन्दा ठिक 3 दिन अगाडि एउटा सपना देख्नुभयो अरे। त्यो सपनामा उहाँले मलाई एउटा नाटक घरमा बसेर नाटक हेर्दै गर्दाखेरि 3जना मान्छे आएछन्, यतापट्टिको मान्छेले गोली हानेछ, त्यो गोली मेरो यो शरीरको यो अङ्गमा लागेछ अनि म लडेछु मरेछु भनेर श्रीमतीलाई सुनाउनु भएछ। त्यसको ठिक 3 दिन पछाडि हुबहु जस्तो भन्नुभएको थियो त्यही ढङ्गमा उहाँलाई हत्या गरेर मारियो। तर जसरी भन्नुभएको थियो त्यही ढङ्गमा। कार्यकारण सम्बन्ध विपनासँग थिएन भने यो के अकेजनल्ली हुने कुरा हो, झुक्किएर हुने कुरा हो कसैको दिमागमा सपना भन्ने कुरा एउटा कुरा हो। अब यस किसिमका दोषहरूबाट बच्नका लागि भनेर पूर्वीय दर्शनले यो कुरा बताएको छ। संसारका प्रसिद्ध व्यक्तित्व सिगमन्ड फ्रायड, मनोविश्लेषक, मनोविज्ञानका प्रणेता यसरी बताइन्छ। उहाँले बताउनु भएको कुरा यो अब्राहम लिङ्कनको कहानी र सँगसँगै अब्राहम लिङ्कनको मृत्युको बारेमा तपाईँले आज पनि गुगलमा सर्च गर्न सक्नुहुन्छ कि सपना कति कार्यकारण सम्बन्धसँग सम्बन्ध राख्दो रहेछ। ए मलाई सपनाको बारेमा मतलब छैन भन्ने होला, तर जानकारी कमसेकम राखिदिनु होला। सपना यति बढी बलवान रहेछ भन्ने कुरा। सँगसँगै सपना दोष हुन्छ, सपनामा सङ्केत आउँछ, त्यो सङ्केत सकारात्मक होस् भन्नका लागि पूर्वीय दर्शनमा गुरुहरूले बताउनु भएको छ। र त्यो दोष कटाउनका लागि एउटा विशेष मन्त्र रहेको छ। सूर्यको तेज, सूर्यको किरणका आधारमा पृथ्वीमा सबै चराचर जगत चल्दछन्, हामी पनि चल्दछौँ। त्यसै किरणका आधारमा हाम्रो सपना विपना कार्य कारण सम्बन्ध हुन्छ भनेर सपना दोष हटाउनका लागि सूर्यका 12वटा नामको उच्चारण गर्नु भनेर पूर्वीय दर्शनले बताएको छ। ती नामहरू के के हुन् त श्लोकबद्ध रूपमा हामी उच्चारण गर्नेछौँ। आदित्य प्रथमं नाम, द्वितीयं च दिवाकरं, तृतीयं भास्कर प्रोक्तं, चतुर्थं च प्रभाकरं, पञ्चमं सहस्रांशु, षष्ठं चैव त्रिलोचनः, सप्तमं हरिदस्वश्च, अष्टमं च विभावसु, नवमं दिनकृत प्रोक्तं, दशमं द्वादशात्मकं, एकादशं त्रयीमूर्तिर्द्वादशं सूर्य एव च, द्वादशैतानि नामानि प्रातःकाले पठेन्नर, दुःस्वप्न नाशनं सद्य सर्वसिद्धि प्रजायते। यसरी बताएको छ। यो 12वटा नामको उच्चारण जुन व्यक्तिले हरेक दिन बिहान पढ्ने गर्दछ भने त्यो व्यक्तिको दुःस्वप्न जान्छ, दुःस्वप्नबाट दुर्घटनाहरूबाट बच्न सक्छ, दुःस्वप्नको सुस्वप्नमा परिणत गर्न सक्छ भनेर यसरी शास्त्रले बताएको छ। यो मन्त्रलाई तपाईँले उच्चारण गर्न सक्नुहुन्छ। हामीले यसलाई युट्युबमा पनि राखेका हुन्छौँ, हेर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ, उच्चारण गर्न सक्नुहुन्छ। यदि सपना दोष आइरहेको छ, आएको आइछ, धेरै धेरै सपना आउँछ, सामान्यतया सपनासँग सम्बन्धित कुराकानी आज हामीले पहिलो खण्ड रहेका कारणले गर्दा एउटा कुरा के बताउँछौँ भने सपनामा देखिने कुराहरूका आधारमा तपाईँलाई सपनामै बढी मात्रामा डर लाग्छ, विक्षिप्त हुन्छ, बिहान उज्यालो हुँदा पनि कस्तो खल्लो खल्लो नराम्रो नराम्रो लाग्छ भने त्यो सपना नराम्रो सपना हो। सपना देखेकै आधारमा तपाईँलाई खुसी लाग्छ, रमाइलो हुन्छ, बिहान उज्यालो हुँदा पनि ओहो कस्तो राम्रो सपना जस्तो लाग्छ नि, मन रमाउँछ, हर्षित हुन्छ। यो सपना तपाईँको राम्रो सपना, राम्रो अनि नराम्रो कस्तो सपना भन्ने अर्थमा हामीले यो कुराकानी राख्यौँ। आजको यो सपना अन्तर्गतको पहिलो भाग। अब हामी आगामी दिनमा अन्य दोस्रो तेस्रो भागहरू लिएर उपस्थित हुनेछौँ। सपनासँग सम्बन्धित अन्य धेरै जानकारीहरू ल्याउँछौँ, धेरै उपायहरू पनि ल्याउँछौँ, धेरै काम दिने जानकारीमूलक कुराहरू पनि लिएर उपस्थित हुनेछौँ। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ र सँगसँगै तपाईँलाई आफ्ना मनमा लागेका जिज्ञासाहरू, ज्योतिषीय जिज्ञासा, धर्मदर्शनका बारेमा जिज्ञासा, वास्तुशास्त्रका बारेमा जिज्ञासा वा व्यक्तिगत होस् वा सामूहिक जिज्ञासा हामीलाई लेखेर युट्युबमा कमेन्टमा लेखिदिन सक्नुहुन्छ। तपाईँको जिज्ञासा चाहिँ व्यक्तिगत हो, केही लेखेर पठाउँदा पुग्छ भने हामी त्यही लेखेर पठाउँछौँ भने अलिकति सामूहिक किसिमको प्रश्न आयो भने हामी त्यसका बारेमा भिडियो बनाएर हामी युट्युबमा नै राख्ने गरेका छौँ। हामीलाई युट्युबमा खोज्नका लागि युट्युब च्यानलको नाम हो तुलसी गुरु 9841405073। यही नम्बरबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने यही मोबाइल नम्बर हो हाम्रो 9841405073। यही नम्बरबाट भाइबर पनि प्रयोग गर्न सक्नुहुन्छ। देशभित्रबाट यही नम्बरबाट पालो लिएर हामीसँग पालै पालो कुराकानीमा जोडिन पनि सक्नुहुन्छ। आजसम्म युट्युबलाई सब्सक्राइब गर्नुभएको छ, हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद, बधाई छ। अब भर्खरै सब्सक्राइब गर्ने तर्खरमा हुनुहुन्छ भने अग्रिम शुभकामना छ। हामी तपाईँका लागि विशेष काम दिने कुरा, तपाईँको मन मस्तिष्कलाई जागृत गर्ने किसिमको कुरा, हामी हिन्दू सनातन धर्ममा जन्म लिन पाएकोमा गर्व गर्न सक्ने किसिमको कुराहरू केही न केही खुराकहरू लिएर उपस्थित हुनेछौँ। यो बाचा रह्यो। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।